Me howling at the moon. Trying to catch me howling at the moon.
So अहिले हामी निलगिरीतर्फ लागिरहेका छौँ। अब खाना हामी आफैले पकाउने हो। अब खानालाई हल्का टाइम लाग्छ होला। यतातिर जाडोमा त नुहाउन बहुत गाह्रो हुन्छ होला है। हजुरले त्यो भन्न दिने कहाँ हो त्यो कन्तेरा पुस्ने हिँड्ने।
गाडी आउँदैछ भने।
अझै दुईवटा गाडी आउँदैछ है। अब मेरो पनि अर्को मोटो ब्लगिङ च्यानल छ, पालपाली टाइगर। उहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला। पछि आउने दिनमा भयङ्कर भयङ्कर भ्लग त्यसमा पनि लिएर आउने प्रयास गर्छु मैले। अहिले त्यसमा केही भिडियोहरू हाल्न पाएको छैन क्या, गाडीमा हिँड्ने अनि कलेजको काम है, यताउता गर्दाखेरि अब काम पनि छैन, फुर्सद पनि छैन, कुकुरको जस्तो ताल भएको छ।
यहाँ हेर्नु यहाँ।
के हो? हो के हो?
अरे ऊ प्र्याक्टिस गर्ने।
ए, आर्चरी प्र्याक्टिस गर्ने। दिमागमा आउट हो क्या त्यो कुरा। आशिषलाई जान मन त उताको बाटो थियो। मृष्टि खोला। I love the way you lie. सानो खोलाको नाम मृष्टि खोला रहेछ।
गाउँबाट यता जानु।
म बुढो मान्छे बाटो चिन्दिनँ भन्दै हुनुहुन्थ्यो यहाँ। धन्यले बेनी आउने बेलामा बागलुङ जान लाउनु थियो।
फोन गर्ने हो नि त, कन्फ्युज भएको।
सो हामी अझै एउटा बेली ब्रिजमा आइपुगेका छौँ।
सबै गायब भयो। अब अलिअलि टुप्पो टुप्पो देखिरहेको छ। अब उताबाट अर्को ट्रक आइरहेको छ, बाटो साँघुरो छ, त्यही भएर हर्न बजाउँदै हामी हिँडिरहेका छौँ।
त्यही हो।
हो कि नै? अनि त्यो हामीले टायर कहाँ लिउँ त अनि?
गाडी आउँदैछ है दुईटा।
अहिले हामी अर्को ट्रिपको लागि रेडी भइसक्यौँ के।
अब हिजो राति धानहरू सुत्दैन।
सो हेर्न सक्नुहुन्छ कति अल्को अल्को पहाड छ है। अब हामी जाने ठाउँ भनेको निलगिरी। यहाँ गाडी नचढेर पुरा खनेर आएर रहेछ। पट्टा ओहो चढ्यो उता। पट्टा भाँचेको छ। So we are off road king. धेरै अफ रोड नहिँडे पनि अब अफ रोड बाबाले हिँडिन्छ।
ओलम्पिकमा दौडे जस्तो फिल भइरहेको क्या, मसाल लिएर दौडिन्छ नि।
खाना खाएको हामी आज जोड गर्नु भयङ्कर।
यो पहिलाभन्दा राम्रो हो चाहिँ।
पहिलाभन्दा पनि राम्रो, जोमसोमबाट पनि लामो छैन यो।
पाल्पा पनि यतै यतै अर्को पहाड हुने हिउँ पर्थ्यो होला है, भैरवा हेभेन हुन्थ्यो अनि पाल्पामा हिउँ पर्ने। अन्त एउटा मात्रै गाडी छ त, अर्को गाडी कहाँ त? यो दाइलाई केले दिएको तिरपाल हो र? तिरपाल के को तिरपाल हो र त्यो?
कोसै होला क्या।
ठाडो उकालो रहेछ है। मैले यसरी बुझाउन सक्छु हजुरलाई। ओ उहाँ तल रबिनको गाडी आइरहेछ। हामी अब जमसुमबाट छुटेपछि यो चाहिँ हाम्रो दोस्रो बस्ती देख्न पाइयो हामीले। अनि ठाउँको नाम चाहिँ बास्कोट रहेछ। अति त्यो भयो भने त यिनीहरूमा नि पर्छ होला है हिउँ त। अति जाडो भयो भने के, अति जाडो भयो भने त यिनीहरूमा नि हिउँ पर्छ होला है। रुख नभएको सब हिउँ परेर होला क्या।
चढिसकेँ म चाहिँ अल्गो चाहिँ पहाडहरू त भनेको क्या, अर्कै रहेछन् क्या त्यहाँको पहाड। तर यतातिर पहिला बबाल भाँडा हुन्थ्यो होला क्या। अब यो बाटोमा टन्नै हाइड्रो पावरहरू पर्दो रहेछ। यहाँ भर्खरै नै एउटा गयो, अनि यहाँको दाइहरूलाई सोद्धाखेरि टन्नै पर्छ भन्दै हुनुहुन्थ्यो। यहाँ अल्को अल्को पहाडहरू छ क्या, यो जाडोको मौसममा त यहाँ पनि हिउँ पर्छ होला। पट्टा भाँचेछ, घडाघुडु गर्छ यार। ल हेर्नु कति अल्गो छ यो। यहाँ त चाहिँ माथि हेर्नु त चाहिँ ओहो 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 वाला भयो क्या। ड्याम हो यो।